दर्शकवृन्द नमस्कार। यतिखेर म सितापुरी चोकमा छु र यो सितापुरी चोकको अस्तित्व नै नामेट हुने गरी एसियन हाइवेले यहाँ कुनै प्रकारको युटर्न या बस स्टप नराख्ने भन्ने प्रकारको कुराहरू बाहिर आएपछि यस सितापुरी टोल कमल गाउँपालिका वडा नम्बर 4, 5 र 6 का स्थानीय बासिन्दाहरू यहाँ भेला हुनुभएको छ। यो के रहेछ त, यो सडक विभागले के कस्तो प्रकारको काम गर्दै रहेछ र टोलवासीहरूले यहाँ के के चाहन्छन् भन्ने विषयमा म यहाँ उपस्थित व्यक्तित्वहरूबाट जानकारी गराउनेछु। साथमा रहनुहोला, भिडियो अन्तसम्म हेर्दै रहनुहोला। सर नमस्कार।
नमस्कार।
हजुर, यहाँ आज के यो रोड सम्बन्धी के कुरा रहेछ र यहाँ गाउँटोलवासीलाई निमन्त्रणा गरिएको थियो नि, के रहेछ विशेष चाहिँ? हजुर।
यो आज एसियन हाइवे अन्तर्गत यो हाम्रो सितापुरी उहिलेदेखि नामाकरण भएको सितापुरी, यो पहिचान इतिहास छ सितापुरीको।
हजुर। हजुर।
त्यसकारण अहिले यहाँ इतिहास मेटाउन खोजिराखेको छ।
हजुर।
यहाँ चाहिँ नि हाम्रो बस स्ट्यान्ड थियो, त्यो बस स्ट्यान्डलाई पनि अहिले दायाँ बायाँ अन्यत्र सार्न खोजिराखिएको छ र त्यो हामी यहाँ कदापि यहाँको स्थानीयवासीले मान्नेवाला छैनौँ।
हजुर। हजुर।
किनभने यहाँ त पहिला पुरानो संरचना मागेको हामीले नयाँ संरचना यहाँ अहिले हामीलाई स्थापित गरिदिनु भनेर गरेको छैन। र यहाँ युटर्न पनि हामीलाई चाहिन्छ, किनभने यहाँ माथि तल गर्नलाई यो नर्सरीमा जानलाई हामीलाई यहाँ समस्या हुन्छ। त्यसले गर्दाखेरि एउटा हामीलाई यहाँ मासतिर पास हुने युटर्न हामीलाई अनिवार्य चाहिन्छ।
हजुर।
हाम्रो माग त्यही हो र आज यहाँ हामी उपस्थित भएका भेला भएका पनि त्यसैको लागि हो सर।
यो युटर्न भन्नाले चाहिँ यो चोकैमा युटर्न माग्नु भएको हो कि कस्तो हो?
चोकैमा भनिराखेको छैनौँ हामीले।
हजुर।
यसको 100 मिटर 200 मिटर ओतिर परतिर गर्दाखेरि पनि हामीलाई हुन्छ।
हजुर।
चोकैमा एक्सिडेन्ट हुने खतरा बढी होला, तर हामीलाई दायाँ बायाँ भए पनि युटर्नको आवश्यक छ।
हजुर। अनि चोक भनेपछि चोक भन्नाले चाहिँ यो स्ट्यान्ड चाहिँ नराख्ने कुरा रहेछ होइन?
स्ट्यान्ड यो पुरानो ठाउँ हो। यहाँ पहिला बस स्ट्यान्ड थियो, त्यो स्ट्यान्ड हामीलाई दायाँ बायाँ भए पनि कायम हुनुपर्छ।
हजुर। हजुर। हजुर।
र त्यो अहिले चाहिँ नि त्यो पुरानो स्ट्यान्डलाई सारेर 2 किलोमिटर 3 किलोमिटर पर लाने नियत भइरहेको छ यहाँ एसियन हाइवेको यो चाहिँ नि म्यानेजमेन्टले।
हजुर।
तर यो हामी यहाँ आन्दोलन हुन्छ, हामीलाई त्यो अनिवार्य चाहिन्छ।
हजुर। हजुर। ए भनेपछि अहिले आजसम्म भएको यो पुरानो ठाउँमा स्ट्यान्ड नरहने भयो अहिले।
यहाँ अहिले एसियन हाइवेको योजना अनुसार चाहिँ त्यस्तो देखिरहेको छ, तर हामीलाई स्ट्यान्ड अनिवार्य चाहिन्छ।
हजुर।
यो हाम्रो माग हो।
ए हवस् हजुर।
धन्यवाद।
पनि नि त दाजु, अब चोकबाट त त्यो लामो बाटो उत्रिसक्यो नि त, उसले पनि त्यसलाई पनि त मध्यनजर त गर्नुपर्ने हो नि त।
सबै छ, थाहा छ। पाडोदेखिमा जब दिन्छ कन्फर्म हो नि त। पाडोदेखिमा काटेर चोकै यहाँ त गौरीमा त दिँदैन होला।
यहाँबाट त कतितिर जान्छ तल तलसम्म।
पाडोदेखिमा दिएपछि त्यहाँ कसरी दिन्छ त हाम्रो
उहिलेदेखिको स्ट्यान्ड हो, उसले जान्नुपर्ने हो नि त।
पुरानो सितापुरी स्ट्यान्ड होइन, यो सावित्री चोक चिन्दैन उसले, उसको नक्सामा छैन, यहाँ छ। अब तपाईँको त्यो हस्पिटल अगाडि पनि छैन नक्सामा, त्यही त हस्पिटलै छैन।
हस्पिटलै छैन त कहाँ छ?
यो त यस्तो पनि छ, के
अनि उहाँ
त्यो हावा
रहेछ भने
पाडादेखिमा छ होइन।
फिजाएर त्यो खालको एउटा भ्रम सिर्जना
सुन्नु
यसो नि विषय त्यसरी होइन, हस्पिटलमा राखो राखेन हामी सरकार हस्पिटल चाहिँ
होइन, भ्रम होइन, यसरी बुझ्नु पर्यो, यसरी होइन दाजु,
हस्पिटलै छैन त्यहाँ,
हामीलाई चाहिने हो,
यस्तो दाजु,
हस्पिटलै छैन त।
राखोस् कि नराखोस् त्यो सरकार होइन, यो हुनु पर्यो
यो नि यो उनीहरूलाई राम्रै थाहा छ। कसरी राम्रै थाहा छ भने लौकीदेखि सितापुरी, सितापुरीदेखि काँकरभिट्टा त भनेको छ नि,
भने।
यो नाम त चलेको छ त।
उनीहरूले नै सितापुरी भनेर नामकरण त गरेका छन् नि होइन।
हो त।
भनेपछि अहिले उनीहरूले नै सितापुरी हराउँदैछन् भने चाहिँ भूमिका चाहिँ कसले खेल्यो त यसको?
त्यो खेल्ने मान्छे पक्का छ।
खेल्ने मान्छे को त? कोही न कोही त छ नि त।
यो नक्सामा छ र होइन, नक्सामा यो कसरी काटिँदैछ त्यो आफ्नो ठाउँमा होला।
तपाईँले खेल्नु भएन होला त, आफ्नो ठाउँमा छ, मैले खेल्ने आफ्नो ठाउँमा छ होला, तर मास्टर निकाय त कसै कसैले खेल्यो नि त।
यस्तो कसैले खेल्यो खेलेन आफ्नो ठाउँमा छ,
अनि
होइन, केही हुँदैन कि यहाँ जाम गरेर पुरा यो गर्नु सुरु गरिहाल्नुपर्छ।
नक्सामा छ, बकाइदा छ। दमकदेखि
दुई चार दिन गाडी नै बन्द गरिदिनुपर्छ क्या यो सबै।
अहिले यिनीहरूले
पाडोदेखिमा युटर्न दिन्छ, पाडोदेखिमा युटर्न दिन्छ।
यो अहिले यसो बाटो काटेर बनाएको चोक होइन नि त यो त।
सीतापुरीमा के आधारमा दिँदैन?
गर्न रोकिदिएपछि त सकिगयो नि, आइहाल्छ नि।
हो नि, फेरि पाडोदेखि फेरि गौरीमा दिन्छ, अनि सीतापुरीमा के आधारमा दिँदैन?
यो नयाँ होइन।
हामीहरूका पोइन्टहरू होला नि त।
सीतापुरी त केही छैन भने त असर न ओभरफ्लो छ, माथिबाट न जान पाइयो, न उल्टोल छ, न केही छ, न स्ट्यान्डै छ भने सितापुरी त सबै सको छ।
होइन होला नि त त्यो एउटा आधार त। त्यहाँ त केही त छैन।
अरू बेला पनि शास्ति।
यो त हिजो प्लटिङ गरेर आज काटेको बाटो त होइन।
आउनु क्या अहिले गफ सुन्न यता आउनु होइन उहाँ।
यो चाहिँ हामीले चाहिँ यो एसियन हाइवे राज्यलाई नितान्त राज्यले गर्नुपर्ने काम राम्रै हो। यो सडक बाटो भनेको सबैलाई चाहिने हो, सर्वसाधारणदेखि लिएर सबै हामी जन समुदायलाई चाहिने नै सडक हो।
हजुर हजुर
यसको साथसाथै सीतापुरी चोक भनेको इतिहासको धरोहर पनि हो। यो धेरै पुरानो इतिहास बोकेको हो यो सीतापुरी भन्ने।
हजुर हजुर
यसको चाहिँ यो सीतापुरीदेखि कृष्ण दोभानसम्म जाने बाटो लगभग यो 40-50 किलो बाटो पनि हो। यो मोटामोटी यो 44 फिटे बाटो पनि कायम भएको छ। यसपालि यो बाटो पनि बन्दैछ। सँगसँगै त्यसमा सीतापुरीको चाहिँ उइडन 500 मिटर, सीतापुरीदेखि 500 मिटर पूर्व अनिल राईको घर छेउछाउनेरि कलपटनेरी छ र सीतापुरीलाई स्ट्यान्ड छ भनेर पहिला भनेका थिए र हामीले पनि खासै यो विषयमा चासो दिएका थिएनौँ होला भन्ने थियो।
हजुर
राज्यले हेरेकै होला यत्रो बाटोलाई अब ओभरफ्लो माथि पुल पनि छैन तर उइटन पनि छैन भनेर हामीले त्यो विश्वास गरेका थियौँ कि छ भन्ने विश्वास गरेका थियौँ हामीले।
हजुर हजुर
त्यस पछाडि अहिले 2-3 दिनमा चाहिँ बाटो चाहिँ तपाईँको बन्द हुँदै गयो।
हजुर
घेराबारा लाउँदै जाँदाखेरि चाहिँ ल्याएर सामान झर्न थालेपछि टोल विकासलाई थाहा भयो कि उइटन पनि रहेनछ, स्ट्यान्ड पनि रहेनछ भन्ने कुरो थाहा भयो। तर अधिकारी अहिले पनि अझसम्म पनि थाहा छैन।
हजुर
त्यस पछाडि मैले थाहा पाएपछि टोल विकासले वार्ड मार्फत पत्र पठाइयो, पत्रचार गरेर हामीले निवेदन हालेर वार्डबाट हामीलाई पालिका गएर पालिकाबाट पनि हामीले सडक डिभिजन, एसियन सडक डिभिजन बिर्ता दमकमा गएर हामीले दर्ता पनि गरेका छौँ।
हजुर हजुर
पत्र पुर्याएर हामीले दर्ता पनि गरिसकेका छौँ।
हजुर
अब दर्ता सँगसँगै हिजो चाहिँ बाटो बन्दै हिजोदेखि चाहिँ यो ड्रेन लाउने यो बाटोको चाहिँ बिचको जुन अहिले निर्माण भइरहेको यसलाई के भन्छन् अब इन्जिनियर भाषा हामीलाई थाहा छैन, बाटो नि भनौँ न, यसलाई चाहिँ बाटै बन्द गर्ने भनेर भन्ने सुनेपछि अनि त्यहाँदेखि हामीले के हो भनेर भने चाहिँ हिजै मात्रै मैले फेसबुकमा लगाएको थिएँ, भोलि सीतापुरी चोकमा सबै सीतापुरीवासी 4, 5, 6 भेला हौँ र यसमा चाहिँ के हो त निष्कर्षमा जाउँ अथवा छलफल गरौँ भनेर मैले बोलाएको थिएँ।
हजुर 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 हजुर
त्यही भएर सबै साथीहरू भेला हुनुभएको छ। तर सूचना अधिकारी भनेर यसरी हाइवेको त्यत्रो भवनमा बोर्डै बनाएर राखेको छ सूचना अधिकारी भनेर।
हजुर हजुर
हिजोदेखि कन्ट्याक्ट गर्दा पनि उहाँ सूचना अधिकारीको मोबाइल स्विच अफ छ भनेपछि भोलि जति पनि गाउँठाउँका गुनासाहरू, सडक बाटोका गुनासोहरू आउँछन् भनेर उहाँले मोबाइल स्विच अफ गरेर बस्नुभएको हो या उहाँको समस्या पारिवारिक समस्याले अथवा उहाँको मोबाइल नभएर हो।
ए
सूचना अधिकारी भनेपछि मोबाइलै नहुने कुरा त होइन नि होला, होइन?
हजुर
यो पनि हामीले बुझ्नु पर्यो। तर भोलि गाउँ समाजकै पारिवारिक समस्या आउँछ भनेर उहाँले मोबाइलै स्विच अफ गरेर बस्नुभएको भने यो निन्दनीय छ। यो हामी घोर भर्सना पनि गर्छौँ।
हजुर
भोलि यो सीतापुरीलाई हामी पछाडि पर्न चाहिँ हामी दिँदैनौँ। जसरी भन्छ हाम्रो सीतापुरीलाई अनुकूल मिलाएर उइटन चाहिँ चाहियो हामीलाई।
हजुर।
केही न केही हामीलाई 500 मिटर ल 1-1 किलोमिटर भए पनि टाढा भए पनि हामीलाई चाहियो। यसको लागि चाहिँ हामी घोर विरोध गरेर चाहिँ हामी यहाँ आज उपस्थिति भएका हौँ।
ए यो नजिकमा चाहिँ युटर्न चाहियो, बस स्ट्यान्ड चाहियो भन्ने माग।
हाम्रो चाहिँ एकदम बस स्ट्यान्ड प्लस हामीलाई चाहिँ उइटन।
हजुर हजुर
हामीले जस्तै अब यहाँदेखि 2 किलोमिटर जानु पऱ्यो हामी पश्चिम, पूर्व हामी 2 किलोमिटर जानु पऱ्यो भनेपछि त 2 किलोमिटर जाउँला अरे त्यो पनि मतलब भएन।
हजुर
तर ऐतिहासिक बाटो सीतापुरी भनेको ऐतिहासिक कृष्ण दोभानसम्म जाने बाटो त यो त पछाडि पऱ्यो, यो त बिस्तारै बिस्तारै यो त इतिहासमै हराउने भयो भनेपछि अब यो पनि बुझ्नु पऱ्यो।
हजुर हजुर।
फेरि हामीले कसरी पनि बुझ्यो भने एसियन हाइवेलाई दुई फ्याकल्टीमा डिभाजन गरेको छ र काम गरेका छन्। लौकी प्लस सीतापुरी, सीतापुरी प्लस काँकरभिट्टा, ठेकदारै पनि दुईजना छन् भनेपछि उहाँहरूको नि त्यो प्रशस्त उहाँहरूले पनि थाहा छ कि सीतापुरी चाहिँ एउटा केन्द्रबिन्दु हो, यो इतिहासको धरोहर केन्द्रबिन्दु भन्ने चाहिँ उहाँहरूलाई पनि थाहा छ।
सीतापुरी प्लस हजुर छ। ए हजुर
थाहा नभएको थियो भने उहाँले दुई विभाजनमा त दुई भागमा विभाजन गर्नुहुन्न थियो, किनभने लौकीबाट सीतापुरी, सीतापुरीबाट काँकरभिट्टा अथवा काँकरभिट्टा सीतापुरी हुँदा त उहाँले थाहा थियो र त उहाँले पनि यो विभाजन गर्नुभयो भनेर चाहिँ हामीले यसको लागि चाहिँ हामी अब अलिकति यस विषयमा चाहिँ हामी अलिकति आक्रोशित पनि छौँ।
हजुर
किनभने यहाँको स्थानीयवासीदेखि लिएर बुद्धिजीवी वर्गलाई पनि सबैलाई सोद्धाखेरि थाहा छैन भनेर भन्नुहुन्छ, होइन? त्यसले गर्दा हामीलाई
ए सीतापुरी भन्ने त्यो पहिचान नै थाहा छैन भन्ने खालको कुरो।
थाहा छैन हो, त्यस्ता पनि पैसा आए।
ए
अब यो सीतापुरीलाई मैले एउटा बोर्ड पनि बनाइराखेको छु, 4000 रुपियाँ खर्च गरेर बोर्ड पनि बनाएर राखेको छु। अब त्यो बोर्ड पनि अब मैले घरमा लगेर राख्ने अवस्था भयो, किन सीतापुरीको स्थिति के अरे अस्तित्वै हराएपछि त त्यो राम्रो भएन भनेपछि त्यसले गर्दाखेरि यो राज्यले चाहिँ एकदम यसलाई हेरोस्।
हजुर
यहाँ कसरी हुन्छ यहाँका बासिन्दालाई सेवा सुविधा दिने कुरामा, उल्टन राख्ने कुरामा, एउटा आकाशे पुल राख्ने कुरामा यसमा चाहिँ राज्यको पनि आँखा जाओस् भन्ने चाहिँ हामी सीतापुरीवासीको चाहिँ जोरदार माग हो।
ए, यो माग हो, ध्यान आकर्षण हो, एक प्रकारको आन्दोलन हो।
अब यो हामीले अब आन्दोलन भन्दा भरे हुल्दुङ्गा भनेर भन्छन्, तर शान्तिपूर्ण यो आन्दोलनै सम्झिनु पर्यो।
हस्। यहाँसम्म बुझेअनुसार यो सीतापुरी चोक आसपासदेखि अब केही 500 मिटरसम्मको दूरीमा चाहिँ युटर्न राख्ने प्रकारको कुराहरू भएको, तर अहिले आएर सीतापुरीको पहिचान नै मेटाउन खोजिएको प्रकारको यहाँ चाहिँ सडक विभागले काम गर्दै रहेको भन्ने भएपछि चाहिँ यहाँको स्थानीय बासिन्दाहरू यहाँ निश्चित सीमाभित्र अब 500 मिटर 1 किलोमिटरभित्र चाहिँ युटर्न हुनुपर्छ र यहाँ बस स्ट्यान्ड हुनुपर्छ भन्ने माग राख्नको निमित्त चाहिँ यहाँ गाउँवासीहरू भेला हुनुभएको छ। अन्य दृश्यहरू पनि म यहाँलाई देखाउनेछु, साथमा रहनुहोला। यो आज यहाँ टोलवासीहरू सबै भेला भएका छन् नि, यो विशेषतः सडकै निमित्त रहेछ।
हजुर हो,
यो वास्तवमा सडकको नियमअनुसार चाहिँ यो चोकदेखि कति दूरीमा युटर्न राख्ने र बस स्ट्यान्डको बारेमा चाहिँ के रहेछ त, तपाईँले बुझ्नुभएसम्म जानकारी गराइदिनुहोस्।
हस् हस्, धन्यवाद। यहाँले एकदम महत्त्वपूर्ण प्रश्न राख्नु भएको छ। पक्कै पनि हामीलाई थाहा छ अहिले यो एसियन हाइवे एकदमै अलिकति स्ट्यान्डर्ड मापदण्डमा बनिराखेको कुरा तपाईँ हामी सबैलाई थाहा छ। र बनाउँदै गर्दाखेरि केही नागरिकहरू जो सडकको छेउछाउमा बसोबास गर्नुहुन्छ उहाँहरूले पनि यो धुलोको चपेटामा पनि परिरहनु भएको छ, यो पनि हामीले सहिरहेछौँ।
हजुर हजुर
तर कुरा के आयो भने जस्तो सडक उपभोक्ता भनेको आम नागरिक हो, आम नागरिकको सहजका लागि सडक ठुलो बनाइएको छ होइन।
हजुर
अब त्यो हुँदा हुँदै यो एउटा यो सीतापुरी चोकको एउटा यो बाटो चाहिँ यो लगभग यो बाटो सिधा बाटो हेर्ने भने यो बोर्डरसम्म जोडिएको बाटो हो र पाडाजुईदेखि झन्डै झन्डै सीतापुरीसम्म खासै युटर्न तल्लो भेगमै छ बसोबास, माथिल्लो भेगमा नर्सरी छ र त्यो युटर्न नहुँदाखेरि चाहिँ कहाँबाट युटर्न गर्ने त?
हजुर हजुर
अब हामी केर्खा पुग्नुपर्ने हो, यहाँको मान्छे घर आउनलाई केर्खा पुग्नुपर्ने हो होइन। त्यस कारण जनताको सहजताका लागि हो, ठिक छ, यहाँबाट चाहिँ युटर्न गर्नलाई हाइवे हो, एक्सिडेन्ट हुन्छ भन्ने एउटा रोडको मापदण्ड त आफ्नो ठाउँमा छ, तर कमसेकम यस्तो हाइवे 50 वर्ष 100 वर्षलाई टार्गेट गरेर बनाइन्छ। त्यो बनाउँदै गर्दा विश्वको एउटा चाहिँ अहिलेको होइन भौतिक पूर्वाधार हेर्ने भने यस्तो ठाउँमा यस्तो बाटोहरूमा अन्डरपास बनाउन सकिन्छ अथवा ओभरपास ओभरहेड ब्रिज बनाउन सकिन्छ, धेरै छन्।
हजुर हजुर।
अब केहीलाई मतलब नगरेर सिधा बाटो बनाउने हो, जनता जताबाट सुकै घर जाउन् भन्ने खालको चाहिँ हुनु भएन। र आज चाहिँ यो सीतापुरी टोलवासीहरूको भनाइ पनि के भने कमसेकम यहाँनिर चाहिँ युटर्न भयो भने यतापट्टि 1-1.5 किलोमिटरका बासिन्दाहरू, यता धेरैवटा बाटा छन् होइन, 5-7वटा बाटा पश्चिमतिर, चाहिँ 5-7वटा बाटा पूर्वतिरका मान्छे चाहिँ यसलाई प्रयोग गरेर आफ्नो चाहिँ घरमा जान सक्छन् भन्ने हिसाबले अलिकति रोडको सम्बन्धित निकायसँग पनि छलफल गर्नुपर्छ भनेर यहाँ उपस्थित हुनुभएको छ। र स्थानीय गाउँपालिकाले पनि यो के हो विषय, यसमा चाहिँ जनताको चाहिँ सम्बोधन गरिदिनु होला भनेर एउटा अपिल पनि गरेको अवस्था छ। र मैले भर्खरै यो यहाँदेखि पश्चिमपट्टि हेर्ने एकजना इन्जिनियरसँग पनि कुरा गरेको थिएँ अहिले भर्खरै यहीँबाट। उहाँले के भन्नुभयो भने यहाँसम्म हामीले हेर्ने हो सीतापुरी चोकसम्म, त्यहाँदेखि पूर्व अर्को स्किमले हेर्छ। त्यस कारणले दुवैपट्टिका इन्जिनियर र यो बाटोसँग सम्बन्धित अलिकति माथिल्लो निकायका कर्मचारीहरूसँग र तपाईँहरूसँग बसेर एउटा छलफल गरौँ, केही न केही निष्कर्ष निस्केला र जनताको सहजताका लागि र तपाईँहरूको पनि आम टोलवासीको चाहिँ एउटा जे माग छ हामीलाई पनि सहज होस् बाटो प्रयोग गर्न भन्ने त्यो विषयमा छलफल गर्न सकिन्छ। र अहिले नै टाइम अहिले नै हो र अहिले गरिएन भने पछि फेरि फाइनल भएपछि अलिकति अप्ठ्यारो पनि होला कि भन्ने खालको राय चाहिँ व्यक्त गर्नु भएको छ। तर अब यतापट्टिको स्किमको पनि यो सम्बन्धित अलि टप लेभलको कर्मचारीसँग चाहिँ र यतापट्टिको पनि दुवैपट्टिकोसँग बसेर तपाईँ हामी सबै टोलवासी जसरी भेला भएका छौँ त्यसरी नै बसेर चाहिँ एउटा छलफलमा आइयो भने पक्कै पनि कुनै न कुनै विकल्प हामीले नजिकै थोरै 150 मिटर वरपर भए पनि अथवा अन्डरपास भए पनि के हुन्छ उचित विकल्प निकाल्नुपर्छ र निकाल्न सक्छौँ भन्ने चाहिँ हामी सबैको चाहिँ एउटा एकमुष्ट राय रहेको छ।
यसकोबाट माग्नु न त्यहाँ फोन गरेर चाहियो।
र अब हामीले बाटोको मापदण्ड मान्दै मान्दैनौँ भनेका पनि छैनौँ,
यो हाइवे निर्माणको क्रममा अब एसियन हाइवेको त्यो मापदण्ड अनुसार चाहिँ यो चोकभन्दा कति पर वर चाहिँ यो के अरे युटर्न रहने व्यवस्था गरेको रहेछ।
होइन। अब मलाई लाग्छ एउटा मान्छेका लागि सडक बन्ने हो, बस्ती हेरेर अथवा मान्छेको चाहिँ चाप हेरेर कति मान्छे यहाँबाट चाहिँ घुमेर जानुपर्छ भन्ने हिसाबले बनाउने हो, होइन?
हजुर हजुर।
अब बस्ती नभएका ठाउँमा युटर्नै चाहिएन। मानौ 50 किलोमिटर जङ्गल छ भने त्यहाँ त चाहिएन नि त, किनभने त्यहाँ मान्छे नै सिधा हिँड्छ मात्रै भने त त्यहाँ चाहिएन। तर मान्छेको आवश्यकता अनुसार त राखिदिनु पर्यो, होइन? अब त्यो मान्छेको आवश्यकता अनुसार कम्तीमा पनि 2 किलोमिटरमा एक ठाउँ त चाहियो नि त। त्यो त त्यो बनाउने मान्छेलाई पनि थाहा होला कि त्यहाँ कुनै पनि खालको युटर्न चाहिन्छ, बस्ती यता छ, हामीले त नर्सरीतिर बनाइदियो भने पनि छैन, किन नर्सरीतिर त जानु पर्दैन, मान्छेको बसोबास छैन, तर बस्ती भएतिर त चाहियो, होइन?
हजुर। यो चोकमा पनि युटर्न माग हो कि यो टोलवासीको?
यो चोकमा भयो भने कम्तीमा यहाँदेखि पर मलाई लाग्छ कहाँ छ, पाडाजुङ्गी नै होला कि बिचमा कहीँ छ, कमसेकम 1 किलो 2 किलोमिटरसम्ममा त चाहियो नि भन्ने कुरा चाहिँ सम्पूर्णको माग हो र हुनु पनि पर्छ।
हजुर।
हामीले बाटोको स्ट्यान्डर्ड हेर्दा हेर्दै बाटो प्रयोग गर्ने उपभोक्तालाई चाहिँ मारमा पारियो भने त्यो त्यति व्यावहारिक हुँदैन कि भन्ने हाम्रो कुरा हो। त्यसकारण हामीले नै बसेर बनाउने हो, आखिर एसियन हाइवे बनाए पनि तिनै मान्छेले बनाउने हो, हामी पनि तिनै मान्छे हौँ। अब तिनैमा हामी बिच बसेर चाहिँ एउटा सहमति अथवा एउटा कसरी चाहिँ उपयुक्त हुन्छ भनेर एउटा यति निर्णय हामी निकाल्छौँ भनेरै टोलवासीको पनि माग हो र निकाल्नु पनि पर्छ। र आम नागरिकको सहजताका लागि तपाईँ हामी जस्तो सबै मान्छेले पहल गऱ्यौँ भने पक्कै निष्कर्षमा पुग्छौँ भन्ने विश्वास लिएका
यो चोकैमा युटर्न हुँदा त दुर्घटना अलिकति ज्यादा होला नि त सर।
छौँ। होइन, त्यही त 150 मिटर वरपर पार्न सकियो, त्यो समस्या भएन।
ए हजुर।
जस्तो यहाँबाट अलिकति 150 मिटर पर अथवा यहाँबाट अलिकति 150 मिटर पर पार्न सकियो, त्यो ठ्याक्कै यहीँ हुनुपर्छ भन्ने भएन। हामी पनि यहीँ थियो, अब यहीँको यहीँ भन्नु पनि अब नागरिकको तर्फबाट त्यति जायज नहोला, तर पनि अलिकति वरपर पारेर भए पनि त्यति घुमेर आउन त सकिन्छ नि भनेर कमसेकम चाहिँ भनौँ न रोड पनि बन्यो, जनता पनि ह्याप्पी भयो भने पो गर्व गर्न पनि अलिकति मजा आउँछ, होइन?
हजुर। हजुर।
अब अलिकति उपभोग गर्ने मान्छे नै अलिकति निराश भयो, हामी चाहिँ घुम्न केर्खा जानु पर्यो अथवा पाडाजुङ्गीबाटै तल तलै भित्री बाटाहरू घुमेर घरमा आउनु पर्यो भन्ने खालको भयो भने त त्यो त्यति चाहिँ मजा आएन नि त। हामी आज एसियन हाइवे बन्यो भनेर गर्व गरिरहेछौँ, भोलि एसियन हाइवेले घर जाने बाटै ब्लक गरिदियो भनेर फेरि निराश हुनुपर्ने स्थिति नआओस् भन्ने कुरा
यो बस स्ट्यान्ड चाहिँ यहाँ रहँदै नरहने रहेछ कि कस्तो रहेछ तपाईँले जान्नु?
हो। मैले पनि सुनेको, अब हुन त अब म भर्खरै एक दुईवटा देश घुमेर आएको, त्यहाँ पनि सर्टेन ठाउँमा मात्रै हुन्छ बस स्टप चाहिँ, त्यहाँ चाहिँ बसमा चढ्ने मान्छे नै कम भएर त्यस्तो भएको हो, होइन लाग्यो मलाई।
हजुर। हजुर।
अब नेपालमा चाहिँ अब जसले हात उठायो त्यहाँ गाडी रोकिदिइहाल्छ, चाहे अहिलेको भनौँ अब मान्छे धेरै मान्छे बसमा चढेको हुनाले अब घर अगाडि गाडी आउँछ रोकी पनि हाल्छ भन्ने हुन्छ, होइन?
हजुर।
त्यस कारणले त्यो अब फाइन साइनको पनि अब यहाँ त्यस्तो यहाँ रोकिस् भने तँलाई फाइन भन्ने पनि अहिलेसम्म खासै छैन। त्यस कारण त्यो बस स्टपै नहुँदा गाडी रोक्दैन भन्ने चाहिँ नहोला, रोक्ला। पछि पछि धेरै भयो भने अब चाहिँ लङ डिस्टेन्सको गाडी रोक्दैन, सर्ट डिस्टेन्सको गाडीहरू रोकिहाल्छ।
हजुर।
त्यस कारणले अब त्यो बस स्टपलाई पनि हामीलाई यहाँ बनाउँदा पनि हुने हो। किन हुने हो भन्दाखेरि यहाँनिर मासतिर नर्सरी छ, हामीसँग जग्गा जति पनि छ, अलिकति चाहिँ 50 मिटर चाहिँ अलिकति जग्गा ओगटेर यहाँनिर बस स्टप बनाइदिएको भए पनि केही बिग्रिँदैन थियो। अथवा एसियन हाइवेको मापदण्डले पुगेन अरे, खैर छोडिदिउँ, स्थानीय सरकार चाहिँ हाम्रो आफ्नै नेपाल गभर्मेन्टले पनि यस्तो ठाउँमा चाहिँ यो जग्गा छँदैछ, यसलाई अलिकति मिलाएर यहाँ बस स्टप बनाइदिउँ, त्यो बस स्टपमा एउटा टोइलेट बनाइदिउँ, त्यो त्यहाँनिर चाहिँ मान्छे बस्ने यसो वेट गर्ने ठाउँको एउटा यसो छहारी भएको चाहिँ टहरो बनाइदिउँ भन्दा त कति गजब हुने हुने।
हजुर।
यहाँ त उसले जे बनाउँछ त्यो हामी केही पनि नगर्ने भन्ने खालको चाहिँ राख्नु हुँदैन। त्यस कारण स्थानीय रूपमा पनि नेपाल सरकारले, स्थानीय सरकार लगायत हामी तपाईँ हामी सबैले पनि यो यहाँ गर्दा भयो भने त हुन्थ्यो नि। आखिर त्यहाँ त्यो चौतारोभन्दा तपाईँ हाम्रै चाहिँ गाउँको विकास भएको महसुस गर्ने हो, होइन? त्यस कारण यस्ता विषयमा हामी सबैजना गम्भीर हुनुपर्छ, होइन? अथवा यो ठाउँ त अझ पनि किन पनि बनाउनु पर्छ। मैले अहिले सम्झेँ, यही सितापुरी चोक त एउटा इतिहास बोकेको ठाउँ हो नि त, होइन?
हजुर।
यहाँ चाहिँ वर्षमा एक दिन 700 झापामा माई मेलाभन्दा ठुलो हाम्रो साकेला हुन्छ, यहाँ चाहिँ लाखौँ मान्छे आउँछन्, होइन?
हजुर।
त्यति बेला यहाँ गाडी रोक्नुपर्छ, चाहिँ त्यसलाई पनि ध्यान केन्द्रित गर्नुपर्छ। त्यहीँ मन्दिर छ, त्यहीँ हाम्रो चाहिँ समाधि स्थल छ, होइन? यो सबैको मध्यनजर गर्दा र यो ठाउँको आफ्नै एउटा चाहिँ विशेषता भएको हुनाले यहाँनिर यदि यो एसियन हाइवेले अथवा सरकारले गरेन भने पनि आम पब्लिक पार्टनरसिपमा तपाईँ हामी सबै मिलेर चाहिँ एउटा राम्रो बस स्टप, कम्तीमा त्यस्तो कार्यक्रमहरू हुँदाखेरि बस साइडमा रोकियोस्, कुनै दुर्घटना नहोस् भन्ने हिसाबले हामीले भोलिका दिनमा चाहिँ यहाँ चाहिँ बनाउनै पर्छ। र त्यो विषयमा अब तपाईँ हामी नै यो छलफल गर्ने, होइन? तपाईँ हामीले छलफल गरेर यसलाई चाहिँ अगाडि बढाउँ भन्न चाहन्छु।
हजुर। हवस् त, विचारको लागि धन्यवाद।
Thank you so much.
दर्शकबिन, साँच्चै नै अब यो ठाउँमा वर्षमा एकचोटि धेरै ठुलो साकेला हुन्छ र रोड उत्तरपट्टि जङ्गल क्षेत्रमा विभिन्न प्रकारको धार्मिक चाडपर्वहरू मनाउने गरिएको छ। त्यसकारण पनि यहाँनिर भिडभाड हुन्छ र समाधि स्थल छ, मलामी आउनेको लामो लहरको नै हुन्छ। त्यसै कारण पनि यो लामो लामो दूरीमा मात्रै युटर्न रहँदाखेरि पनि सडक दुर्घटनाहरू ज्यादै हुने सम्भावनाहरू हुन्छ। त्यसकारण पनि कमसेकम सडकको नियम के कस्तो छ, तर पनि 1 किलोमिटरको आसपासमा यो क्षेत्रहरूमा युटर्न हुनुपर्छ भन्ने मेरो आफ्नो पनि धारणाका साथ आजको भिडियोबाट म सुभाष साम्पाङ पनि बिदा हुन्छु। नमस्कार।